ज्वालामुखी गाउँपालिकाका उपाध्यक्षज्यू, पत्रकार महासङ्घ धादिङका सभापतिज्यू, नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाका सभापतिज्यू, उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। प्रविधिको विकास सँगसँगै त्यसलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले प्रयोग गर्नुपर्छ भनेर अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालय डिजिटलाइजमा गइसकेको छ। त्यसलाई चाहिँ गत वर्षबाट हामीले सुरु गरेका थियौँ। त्यसै अन्तर्गत आज डिजिटल हेल्थको व्यवस्था भएको छ। आज प्रदेशभित्रका 13वटा जिल्ला छ, 13वटा प्रादेशिक अस्पताल छ। त्यो 13वटा प्रादेशिक अस्पतालमा दैनिक ओपिडीमा कति बिरामी आउनुभएको छ, कुन कुन सेवा लिनुभयो, कति भर्ना हुनुभयो, कतिको अपरेसन भयो भन्ने कुरा चाहिँ अहिले हामीले ड्यासबोर्डबाटै र मोबाइलमा एप्स चाहिँ जडान गरेर तपाईँ हामीले चाहिँ प्रत्येक चाहिँ मोबाइलमा अहिले हेर्न सक्ने त्यो प्रविधि हामीले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सुरु गरेको छ। त्यसै गरी आजबाट इलेक्ट्रोनिक मेडिकल रेकर्ड धादिङ अस्पतालमा सुरु भएको छ। म विशेषतः डब्लुएचओलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ सहयोगमा बागमती प्रदेशका 13वटा अस्पतालहरूमध्ये धादिङ अस्पताल र सिन्धुली अस्पतालमा इएमआर सुरु भएको छ र अन्य अस्पतालहरूमा पनि उहाँ तपाईँहरूको सहयोग र साथबाट हामी जडान गरेर सुरु गर्छौँ भन्ने हामीले चाहिँ तपाईँको प्रति आशा एवं विश्वास पनि हामीले लिएका छौँ। त्यसका चाहिँ हार्डवेयरका सामानहरू प्रदेश सरकारबाट खरिद गरेर वितरण भइसकेको छ। अहिले सफ्टवेयरको लाई हामीले चाहिँ जडान गरेर प्रत्येक चाहिँ हाम्रा प्रादेशिक अस्पतालहरूमा अब इएमआर सुरु गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। आज इएमआर सुरु भइराख्दाखेरि अब तपाईँहरूको चाहिँ कोही पनि बिरामीले त्यो कार्ड लिएर आउनु पर्दैन, त्यो फाइलले हरायो भने पनि तपाईँहरूको चाहिँ हिस्ट्री त्यहाँ इन्ट्री हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूको रोग के के हो त, के कुन कुन औषधि खानु भएको छ भन्ने कुरा चाहिँ त्यो हिस्ट्रीबाट तपाईँहरूको जुन एउटा कोड नम्बर हुन्छ, त्यो कोड नम्बर थिच्न साथ तपाईँहरूको सबै हिस्ट्री चाहिँ त्यसमा देखिन्छ। त्यसकारण अब म यहाँका चाहिँ डाक्टर साहबहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अल्छी नमानिदिनुहोस्। तपाईँहरूले जुन चाहिँ पेपरमा चाहिँ प्रेसक्रिप्सनमा गराएर लेख्नुहुन्थ्यो औषधिहरू, अब चाहिँ तपाईँले चाहिँ ट्याब र मा चाहिँ त्यसको इन्ट्री गरिसकेपछि त्यसको सबै देखिन्छ। त्यसकारण पनि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालय पेपरलेसमा अगाडि बढिराखेको छ। यसले गर्दाखेरि बिरामीहरूको पनि छिटो छरितो चाहिँ सेवामा सहजता हुन्छ। हाम्रा डाक्टर साहबहरूले पनि तपाईँहरूले चाहिँ बिरामी जाँच्दाखेरि तपाईँहरूलाई पनि अझ ढुक्कका साथ त्यसमा चाहिँ यो चाहिँ इएमआर प्रविधिबाट सेवा सञ्चालन गर्दाखेरि तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले टेलिमेडिसिन हब सुरु गरिसकेको छ, जुन चाहिँ 13वटा अस्पतालमध्ये 3वटा अस्पतालमा हामीले टेलिमेडिसिन हब बनाइसकेका छौँ, जहाँ चाहिँ हेटौँडा अस्पताल, भक्तपुर अस्पताल र त्रिशुली अस्पतालमा हाम्रा कन्सल्टेन्ट डाक्टरलाई हामीले 24 घन्टा ड्युटी राखेका छौँ। आज धेरै चाहिँ आधारभूत अस्पतालहरू बनेका छन्। ती आधारभूत अस्पतालमा जनशक्ति अभावको कारणले गर्दाखेरि सेवामा प्रभावित भएको छ। अब हामीले ड्यासबोर्डबाट उपचार पद्धति सुरु गर्नुपर्छ र ती आधारभूत अस्पतालमा हामीले टेलिमेडिसिन जडान गरेर सेवा सुरु गर्नुपर्छ। जहाँ अहिले हाम्रो टेलिमेडिसिन हब सञ्चालन गरेका छौँ, त्यो टेलिमेडिसिन हबबाट चाहिँ हाम्रा आधारभूत अस्पतालहरूमा हाम्रा कन्सल्टेन्ट डाक्टरहरूलेबाट त्यही चाहिँ ड्यासबोर्डबाट भए पनि सेवा सुरु गर्नुपर्छ भनेर त्यसको सुरुवात बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सुरुवात गरेको छ। यस्ता धेरै चाहिँ अघि सचिवजीले भनिसक्नु भएको छ। मैले मन्त्रालय सम्हालेपछि यी हाजिरीदेखि लिएर अहिले हामीले जिओएमआइएस लगायतका चाहिँ धेरै तर्फ चाहिँ बढी हामीले महत्त्व दिएका छौँ। आज बागमती प्रदेशका हाम्रा प्रादेशिक अस्पतालहरूमा अब हामीले बर्नको सेवा सुरु गर्दैछौँ। हेटौँडा अस्पताल, धादिङ अस्पताल र सिन्धुली अस्पतालमा, यो 3वटा अस्पतालमा हामीले बर्न सेवा सुरु गर्दैछौँ। त्यसकारण पनि हरेक वर्ष हामीले चाहिँ गुणस्तरीय सेवा र त्यसलाई चाहिँ सेवालाई विस्तार गर्दै गइराखेका छौँ। त्यसकारण पनि आज प्रादेशिक अस्पतालहरूमा नागरिकहरूको विश्वास बढेको छ। हिजोको जिल्ला अस्पताल, यही धादिङ अस्पताल हिजो जिल्ला अस्पताल हुँदा कस्तो अवस्था थियो, आज सङ्घीयता लागू भइसकेपछि प्रदेशले अस्पताल सञ्चालन गरिसकेपछि र प्रादेशिक अस्पताल हुँदा यहाँ बिरामीहरूको चाप बढिराखेको छ। हामीले विशेषज्ञ सेवा थप्दै गएका छौँ। अझै पनि यो अस्पतालहरूमा हामीले सहज ढङ्गले सेवा सञ्चालन गर्न सकिरहेको अवस्था छैन। कतिपय इक्विपमेन्टहरूको अभाव छ, कतिपय चाहिँ जनशक्तिको अभाव छ। त्यसलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले फुलफिल गर्दै लगिराखेको छ।
अहिले पनि अध्यक्षज्यूले भन्नुभएको छ, यहाँ चाहिने डायलिसिसको लागि अहिले पनि क्युमा बसिराख्नु भएको छ, लौ न मन्त्रीज्यू डायलिसिस मेसिन थपिदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। आवश्यकता छ, त्यो आवश्यकतालाई पुरा गर्नको लागि प्रदेश सरकार स्वास्थ्य मन्त्रालय दत्तचित्त भएर लाग्नेछ र त्यसको लागि त्यो तपाईँहरूको जुन यहाँ डायलिसिस मेसिन थप गर्नको लागि पनि प्रदेश सरकारले सहयोग गर्ने कुरा म यहाँहरू सबैलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यहाँ जग्गा अभावको कारणले गर्दा गत वर्ष बजेट हामीले 3 करोड रुपियाँ बजेट छुट्याएका थियौँ। त्यसलाई बहुवर्षीय आयोजना गरेर ठेक्का लगाउँ, 12-15 करोडको भए पनि भवन बनाउँ भनेर हामीले सुरुवात गर्न खोजेका थियौँ। तर दुर्भाग्य यो अहिले पनि यो अस्पतालको जग्गा स्वास्थ्य सेवा विभाग जुन चाहिँ सङ्घीय सरकारकोमा रहेको मातहत रहेको कारणले गर्दाखेरि हामीले यो अस्पतालको भवन निर्माणको लागि बजेट छुट्याउन सकेका छैनौँ। अहिले प्रदेश सरकारले अबको क्याबिनेटबाट यो जग्गा प्राप्तिको लागि हामीले सङ्घीय सरकारमा सिफारिस गर्नको लागि यसको डकुमेन्ट सबै पुरा भएको छ। अबको प्रदेशको क्याबिनेटबाट हामीले सङ्घीय सरकारलाई सिफारिस गर्छौँ र सङ्घीय सरकारको क्याबिनेटबाट यो जग्गा प्राप्ति भइसकेपछि यो अस्पतालको भवन निर्माणको लागि हामी यसै पालि बजेट छुट्याउँछौँ र यो बजेट छुट्याइसकेपछि यो भवन जुन अहिले अगाडिको भवन पनि अधुरो रहेको छ, एक तला छ, पिलर उठेको छ, तर पनि थोरै चाहिँ पैसा हुँदाखेरि पनि हामीले त्यो भवन पुरा गर्न सक्थ्यौँ। तर यो बजेट छुट्याउँदाखेरि जग्गा हाम्रो नाममा अस्पतालको नाममा नभएको कारणले गर्दा हामीले भवन निर्माण गर्न सकेका छैनौँ। त्यतातर्फ बढी हामी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय केन्द्रित भएर लागेको कुरा मैले यहाँहरू सबैलाई विश्वस्त दिलाउन चाहन्छु। अर्को कुरा, अहिले हामीले चाहिँ यहाँ सेवा सञ्चालन गरिराख्दाखेरि हाम्रा यहाँका स्वास्थ्यका कर्मचारीहरू, विशेष गरी हाम्रा डाक्टर साहबहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले यहाँ जुन काम लाग्नुभएको छ, गर्नुभएको छ, मेहनत गर्नुभएको छ, तपाईँहरूकै मेहनत परिश्रम र लगनशीलताले गर्दाखेरि अस्पतालको चाहिँ गुणस्तरीय सेवामा चाहिँ अझ अगाडि बढिराखेको छ। तर पनि तपाईँहरूले जुन बाहिर गएर काम गर्नुहुन्छ, तपाईँहरूले काम गरिराख्दाखेरि यहाँको चाहिँ जुन यो चाहिँ यो समयमा अस्पतालको टाइममा बाहिर गएर काम गरेर यदि काहीँ कतै कुनै चाहिँ डाक्टर साहबहरूलाई भेटियो भने कारवाही हुन्छ, त्यसको जिम्मेवारी तपाईँहरू हुनुपर्छ। यो कुरा मैले चाहिँ डाक्टर साहबहरूलाई अहिले अनुरोध गरेँ। भोलिका दिनमा चाहिँ मैले कारवाही गर्नुपर्ने बाध्यता चाहिँ नपारियोस्। यदि त्यस्तो छ भने आजैबाट चाहिँ तपाईँहरूले यो अफिस जुन अस्पताल टाइममा चाहिँ त्यहाँ सेवामा नजानको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। अन्य कुराको सन्दर्भमा हामीले प्रदेश सरकारले यहाँका चाहिँ धादिङवासीहरूलाई सेवा दिनको लागि गर्नुपर्ने कुरा र बजेट व्यवस्थापन गर्नुपर्ने कुरा, थप इक्विपमेन्टको व्यवस्थापन गर्नुपर्ने कुरा, थप जनशक्तिको व्यवस्थापन गर्ने कुरामा हामी लागिराखेका छौँ। प्रदेश सरकार लागेको छ, मुख्यमन्त्रीज्यू लाग्नु भएको छ, हाम्रा यहाँका मान्यज्यू आदरणीय चाहिँ गोविन्द लम्सालज्यूले फोन गर्नुहुन्छ, लौ न मान्यज्यू मन्त्रीज्यू यहाँ चाहिँ यो समस्या आयो, यो कुरा पुगेन, यहाँ चाहिँ जनशक्ति पुगेन भन्ने चाहिँ उहाँले चाहिँ यहाँका समस्याहरू मलाई फोनबाट भए पनि जानकारी गराइराख्नु भएको छ। अध्यक्षज्यूले पनि त्यत्तिकै लाग्नु भएको छ। यहाँका सञ्चालन तथा व्यवस्थापन समितिको टिम, त्यसै गरी अस्पतालका चाहिँ हाम्रो निमित्त निर्देशकज्यूहरू र सम्पूर्ण अब अस्पतालका टिमहरू तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूलाई गर्नुपर्ने कुरा, सहयोग गर्नुपर्ने कुरामा, मन्त्रालयले गर्ने कुरामा कुनै पनि कुरामा हामी कन्जुसाइ गर्दैनौँ। हामी एकदमै तपाईँहरूले गर्नु भएन चाहिँ अस्पतालको प्रगति हुने हो, तपाईँहरूले सेवा सञ्चालन सेवा दिनु भएन अस्पतालको चाहिँ प्रगति र यसलाई अझ अगाडि बढाउन सजिलो हुने हो। त्यसकारण पनि तपाईँहरू र मन्त्रालय, तपाईँहरू र हामी बिचमा बसेर छलफल गरौँ। कुनै चाहिँ त्यस्ता समस्याहरू छ भने त्यो समस्यालाई समाधान गर्नको लागि हामीले लाग्ने, मन्त्रालय लाग्ने कुरा यहाँहरू समक्ष व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा बागमती प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री किरण थापा मगरज्यूलाई आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी EMR प्रणालीको शुभारम्भ कार्यक्रममा उपस्थित भई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु भएकोमा। र अब भने म मायाको चिनो प्रदान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु हुन यसै अस्पतालका निमित्त अस्पताल निर्देशक डाक्टर दीपक प्रसादी र यसै कार्यक्रमका अध्यक्ष राधिका सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन बागमती प्रदेश सरकारका मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री तथा यस कार्यक्रमका प्रमुख अतिथि किरण थापा मगरज्यूलाई अगाडि आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा माननीय प्रदेश सांसद गोविन्द लम्सालज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सरकारका श्रीमान स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि WHO नेपालका नेसनल प्रोफेसनल अफिसर दिपेश स्थापितज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशक नारायण बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि WHO प्रतिनिधि प्रहलाद दाहालज्यूलाई अगाडि आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहणका लागि राजस्व काठमाडौँका रमेश गिरीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहणका लागि ऋषिकेश श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहणका लागि ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष धनराज अर्यालज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहणका लागि रेडक्रस सोसाइटी जिल्ला शाखा धादिङका सभापति दुर्लभ दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहणका लागि जनस्वास्थ्य कार्यालय धादिङका प्रमुख अर्जुन पौडेलज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु। हस्, धन्यवाद। हस्, धन्यवाद। र अब भने EMR handover सर्टिफिकेटको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र ह्यान्डओभरका लागि हाम्रो WHO प्रतिनिधिबाट चाहिँ हाम्रो यस अस्पतालको निमित्त अस्पताल निर्देशकज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। ह्यान्डओभर गरिदिनु हुनका लागि WHO प्रतिनिधि दिपेश स्थापितज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि यस अस्पतालका निमित्त अस्पताल निर्देशक डाक्टर त्रिभुवन चन्द्र झाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता ब्यानर देखाउनु सर, ब्यानर चाहिँ देखाउनु।
धन्यवाद, धन्यवाद। र अब भने हामी यस औपचारिक कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हाम्रो धादिङ अस्पतालको EMR प्रणालीको शुभारम्भ कार्यक्रमका लागि उपस्थित हुनुहुने बागमती प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री किरण थापा मगरज्यू, बागमती प्रदेश सरकारका श्रीमान स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमज्यू, माननीय प्रदेश सांसद गोविन्द लम्सालज्यू, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला निर्देशक नारायण बहादुर कार्कीज्यू, WHO नेपालका NPO national professional officer Dipesh Sthapit Prahlad दाहालज्यू, ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष धर्मराज अर्यालज्यू र धादिङ जिल्लाका विभिन्न कार्यालयका कार्यालय प्रमुख, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि तथा सम्पूर्ण सञ्चारकर्मी र यस अस्पतालका सम्पूर्ण कर्मचारीज्यूहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा कुनै सम्बोधनमा केही त्रुटि भएको खण्डमा म यसै स्थानबाट क्षमा प्रार्थी पनि भन्न चाहन्छु र उपस्थितिको लागि सम्पूर्णलाई धेरै धेरै फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमलाई औपचारिक रूपमा समापनसहित आफ्ना भनाइहरू राखिदिनु हुन यसै अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष राधिका सापकोटाज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यो EMR सेवा जुन हामीले सुरु गरेका छौँ, यसको आज शुभारम्भ कार्यक्रम हामीले गरिराखेका छौँ। यो कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुहुने बागमती प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्रीज्यू, यसै गरी बागमती प्रदेशका माननीय ज्यू, यसै गरी माननीय सचिवज्यू, बागमती प्रदेशका अन्य कर्मचारीहरू, यसै गरी WHO का आदरणीय सरहरू, ज्वालामुखी गाउँपालिकाका उपाध्यक्षज्यू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, पत्रकार साथीहरू, धादिङ अस्पतालको टिम लगायत सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु र यो कार्यक्रममा आफ्नो समय दिएर यो कार्यक्रमलाई भव्य बनाउनको निमित्त आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले यो अस्पतालमा इलेक्ट्रोनिक मेडिकल रेकर्डर प्रणाली जुन सुरु गरिराखेका छौँ, यसले धेरै कुरा हामीले यसको बारेमा ब्रिफिङ गरिसक्नु भएको छ। यसले हाम्रो व्यवस्थापनलाई राम्रो गराउनेछ, रेकर्डलाई राम्रो गराउनेछ र आजसम्मको जुन बिरामीहरूको एउटा हामीले जुन एउटा रेकर्डमा मात्रै राखेका थियौँ र त्यो बिरामीसँग मात्रै हुने अवस्था र बिरामीले छोडेको अवस्थामा अथवा घरमा भुलेको अवस्थामा, हराएको अवस्थामा उहाँहरूको हिजोको विगतको रेकर्ड हामीसँग नहुने खालको एउटा अवस्थाबाट आज हामी एउटा प्रोफाइल तयार गरिराखेका छौँ। हरेक बिरामीको रेकर्ड हामीसँग हुन्छ। जबदेखि हामीले EMR सुरु गरिरहँदा WHO को सरहरू एक हप्ता जति आएर बसेर यहाँ हाम्रो सबै स्टाफहरूलाई यसको चाहिँ जुन ट्रेनिङ गराउनु भयो, त्यही क्रममा हामीले सुरु गऱ्यौँ। सुरु गर्दा अलिअलि असहज पनि महसुस भयो होइन, अलिकति काममा ढिलाइ भएको जस्तो। त्यही कारणले गर्दा बाहिर चाहिँ झन् होइन आज चाहिँ बिरामीहरू यति चाहिँ वेटिङमा भयो, यो भयो, त्यो भयो भन्ने खालको भयो। तैपनि हामीले यसलाई चाहिँ एकदम अप्ठ्यारो नमानिकन केही दिन यसले असहजता ल्याउँछ, तर केही दिनको असहजतापछि फेरि यसले सधैँभरिको लागि सहजता ल्याउँछ भन्ने कुरालाई हामीले बुझाउँदै गयौँ। र अझै पनि केही कुराहरू छ, जस्तै हाम्रो चाहिँ यो इन्टरनेट सेवा चाहिँ एकदमै प्रभावकारी छैन, राम्रो छैन, जसको कारणले कहिलेकाहीँ यसकै कारणले गर्दाखेरि प्रब्लम हुन्छ। हामीले दुईवटा तिनवटा यहाँ युज गरिरहेछौँ, तैपनि कहिलेकाहीँ चाहिँ त्यसले राम्ररी काम गरिराखेको छैन। होइन, बिमाको सिस्टममा कहिलेकाहीँ समस्या आउँछ, त्यसको कारणले हामीले काम गर्न पाइरहेको छैनौँ। र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हातैले लेखेर गरिदिए भइहाल्यो नि भन्ने खालको हुने हुँदाखेरि चाहिँ हामीले यो सिस्टमलाई महत्त्वपूर्ण छ भनेर कसरी बुझाउने भन्ने चुनौती पनि हाम्रो बिचमा छ। र यो अझै 1-2 महिना 2-3 महिना हामीलाई यो चुनौती नै हुन्छ जस्तो मलाई लाग्छ। बिरामीहरूले यसलाई अब्जेक्सन गर्ने, ढिला भयो भन्ने होइन, डाक्टर साहबहरूले यसलाई झन्झटिलो मान्ने होइन, अब त्यो प्रयोगमा काहीँ काहीँ समस्याहरू आइरहने खालको अवस्था हुन्छ। म WHO को सरहरूलाई के अनुरोध गर्छु भने केही समय यहाँहरूले हामीलाई चाहिँ कस्तो नि वेट गराउन पनि नमिल्ने, बिरामीको कुरा वेट गराएर राख्न पनि मिलेन होइन। अनि त्यो सिस्टमलाई चाहिँ विदिन मिनट नै त्यसलाई सल्भ गर्नुपर्ने खालको भएको भएर यहाँको सपोर्ट अझै केही समय हामीलाई जरुरत हुन्छ र यो अवश्य यहाँहरूले गर्नुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ र यसले हामीलाई आगामी दिनमा हामीलाई सपोर्ट गर्नेछ। त्यसै गरी धेरै कुरा हामीले गरिसकेका छौँ। धादिङ अस्पताल हिजोभन्दा आज हामीले धेरै सुधार गरेका छौँ, धेरै सेवाहरू विस्तार गरेका छौँ। ती सेवाहरू विस्तार गरिरहँदाखेरि पनि मान्छेका धेरै अपेक्षाहरू छन्। यो ठुलो भूगोल पनि धादिङ जिल्लाले समेटिराखेको छ। यहाँनिर अरू त्यस्तो ठुलो अस्पताल छैन।
हाम्रो उत्तरी रुबी भ्यालीदेखि लिएर हरेक ठाउँको मान्छेहरू चाहिँ यहाँ आउनुपर्ने र यहाँ सेवा लिने हरेक दिन करिब 600 मान्छेको आवत जावत हुन्छ। यहाँ पेसेन्टहरू करिब 600 जना हुन्छ। अझ 2 दिन बिदा हुँदाखेरि त्यो तेस्रो दिन खुलेको दिन त झन् यहाँ जात्रै जस्तो खालको अवस्था सिर्जना हुन्छ। र यसलाई म्यानेज गर्नको लागि अघि पनि मन्त्रीज्यूले आफैले भनिसक्नु भएको छ, हामीसँग इन्फ्रास्ट्रक्चरको एकदमै समस्या छ। हामीले 50 बेड जहाँ चलाएका थियौँ, अहिले 100 बेड पनि त्यही इन्फ्रास्ट्रक्चरमा चलाइराखेका छौँ, त्यसलाई बढाउन सकिरहेको छैन। अहिले अघि हामी त्यहाँ ओपिडीमा भिजिट गर्न जाँदाखेरि अस्तव्यस्त खालको होइन, एकदमै गाह्रो खालको गर्मी खालको छ। त्यो ओपिडीको भवन हामी त्यहाँभन्दा माथि लान पनि सक्दैनौँ, त्यहाँ अब त्यसैबाट हामीले सञ्चालन गरिराखेका छौँ। अघि नै हाम्रो समस्या हामीले डिपिआर बनाएर स्वीकृत गरेर राखिसक्दाखेरि पनि हाम्रो जग्गा प्राप्तिको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो इन्फ्रास्ट्रक्चर जुन सुरु गर्ने भनेर भनेका थियौँ, सबैको मन्त्रीज्यूको, सचिवज्यूको, सबैको एउटा इच्छा शक्ति हुँदा हुँदै पनि प्राविधिक कारणले गर्दाखेरि, एउटा के भन्छ नीतिको कारणले गर्दाखेरि हामीले यसलाई सुरु गर्न सकिराखेका छैनौँ। यसको अन्तिम आवरमा हामी छौँ र हामीले अहिले मन्त्रीज्यूले पनि प्रतिबद्धता गर्नुभएको छ, यो पटक हामी कुनै पनि हालतमा यसलाई हाम्रो जग्गा प्राप्तिको कुरालाई हामी सक्छौँ र त्यस पछाडि यो वर्ष नै हामी बजेट हालेर काम गर्छौँ भनेको छ। अहिले हाम्रो रिक्वेस्ट चाहिँ के हो भने यो डिपिआरमा भएको भवन सुरु गर्ने सँगसँगै कम्तीमा हामीसँग थोरै मात्रै बजेट भयो भने पनि जहाँनिर हामीले अहिले बिमा काउन्टर सुरु गरेका छौँ, त्यसको माथि एउटा तला थपेर हामीले चाहिँ आइसियुलाई सेपरेट गर्ने, डायलिसिस र आइसियुलाई सेपरेट गर्ने र त्यसको माथि चाहिँ ट्रस्ट गरेर त्यहाँ स्टोर मात्रै गर्न पायौँ भने पनि धेरै काम सहजताका साथ हामी गर्न सक्छौँ भन्ने हामीले रिक्वेस्ट गरेका छौँ र मन्त्रीज्यूले त्यसलाई पनि प्रतिबद्धता गर्नुभएको छ। त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ धादिङ जिल्ला चाहिँ अब काठमाडौँदेखि नजिक पनि छ तर बाहिर छ। त्यसको कारणले गर्दाखेरि अब कति ह्युमन रिसोर्सको क्राइसिस चाहिँ हामीसँग एकदमै धेरै हुने। अहिले हामीले भ्याकेन्सी गरेका छौँ, अब अस्ति मैले बुझ्दासम्म पनि कतिवटामा चाहिँ एप्लाई नै भएको छैन डाक्टर साहबहरूको होइन। अब हामी राख्न चाहिराखेका छौँ तर पनि हामीले ह्युमन रिसोर्स पाइरहेका छैनौँ। बालबालिकाको डाक्टर साहब हामीसँगबाट जानुभयो, हामीले भ्याकेन्सी गऱ्यौँ, हामीसँग चाहिँ एप्लाई नै हुन सकिरहेका छैन। रेडियोलोजिस्ट किन भएन भनेर भनिरहेछौँ, हामीले भ्याकेन्सी एप्लाई के अरे खोलेका छौँ तर त्यहाँनिर चाहिँ एप्लाई नै परेको छैन होइन। यस्तो खालको ह्युमन रिसोर्सको क्राइसिस चाहिँ हामीसँग छ। त्यसले गर्दाखेरि हामीले अलिकति यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी यहाँनिर चाहिँ डाक्टर साहबहरूलाई अलि लामो समय टिक्नको लागि, अलि लामो समय बस्नको लागि चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो लागि अलिकति चुनौतीको विषय बनिरहेको छ। तर पनि हामीसँग अहिले विशेषज्ञ डाक्टरहरू धेरै हुनुहुन्छ, धेरै खालको समस्याहरू चाहिँ सेवाहरू हामीले प्रदान गरिरहेका छौँ। अब त्यसमा अझै एकदमै धन्यवाद धादिङ अस्पताललाई छानिदिनु भएकोमा। बर्नको सेवा अब हामी यहाँबाट सुरु गर्दैछौँ धादिङबाट भनेर भनेपछि हाम्रो यो भेगको नागरिकहरू चाहिँ यहाँबाट काठमाडौँ जानु पर्थ्यो त्यसको लागि भने अब हामी यहीँबाट सेवा दिन सक्ने अवस्थामा पुगिराखेका छौँ। त्यसैले गर्दाखेरि अघि हामीले भन्यो तिनवटा अस्पतालमध्ये धादिङ छान्ने, हामी धादिङले यो अपर्च्युनिटी पाउने भनेर पनि हाम्रो लागि चाहिँ एकदमै राम्रो कुरा हो। र अहिले हामीले केही पनि एउटा गरिरहेको छैनौँ। अहिले पनि हामी गङ्गा जमुनाबाट सिधै आउँदैछौँ मन्त्रीज्यूसहित। हाम्रो जुन आधारभूत अस्पतालहरू छ हामीले सल्यानटारमा केही सुरु गरेका छौँ। यहाँबाट सल्यानटार सामुदायिक के अरे प्राथमिक स्वास्थ्य केन्द्र जहाँ छ त्यहाँ चाहिँ हामीले 15 दिनको एकचोटि भए पनि यहाँबाट विशेषज्ञहरू पठाएर विशेषज्ञ सेवा प्रदान गर्ने र त्यहाँको चाहिँ जुन त्यहाँ नहुने ल्याब टेस्टहरू जुन छ त्यहाँ कलेज सङ्कलन गर्नुहुन्छ र त्यस पछाडि टेस्टको लागि यहाँ पठाएर यहाँबाट हामीले रिपोर्ट त्यहाँ पठाएपछि त्यहाँको डाक्टर साहबहरूले चाहिँ उहाँहरूलाई बिरामीहरू यहाँ आइरहन नपर्ने खालको व्यवस्थापन हामीले गरेका छौँ। जुन कुरा गङ्गा जमुनादेखि लिएर माथिका जुन हाम्रो अब रुबी भ्यालीबाट यहाँ एकजना बिरामी आउनु पर्यो भने कम्तीमा पनि 30-40 हजार रुपियाँ उसको खर्च हुने खालको अवस्था छ। गाडी भाडा भयो, यहाँ बस्नु पर्यो, खानु पर्यो गर्ने कुराले। त्यसैले हामी कसरी यहाँबाट चाहिँ ती आधारभूत अस्पतालहरूलाई सपोर्ट गर्न सक्छौँ भन्ने खालको कुरामा पनि हामीले केही सुरुवात गरेका छौँ र यसलाई निरन्तरता दिने कुरामा हामीले अझै बढाउने कुरामा हामी छलफल गरिराखेका छौँ। त्यसैले गर्दाखेरि म पत्रकार साथीहरू पनि हुनुहुन्छ, कस्तो हुँदो रहेछ भने मैले अर्को माननीय मन्त्रीज्यू र सचिवज्यूलाई मेरो एउटा अनुरोध चाहिँ के छ भने डाक्टर साहबहरूलाई कसरी चाहिँ के भन्छ यसलाई उत्साहित गर्ने भन्ने पनि कार्यक्रम चाहिन्छ कि जस्तो लाग्यो। किनभने यो चाहिँ आज मात्रै हाम्रो ग्रुपमा एकदमै ठुलो छलफल भइरहेको थियो। अस्तिदेखि जतिखेरदेखि 9 बजे सुरु भयो, 9 बजे छिरेपछि 5 बजेसम्म 1 मिनट पनि खाजा खाने ब्रेक पनि हामीले चाहिँ राखेको छैनौँ। अनि बिहान 9 बजे छिरेको मान्छे भात पानी खाजा केही नखाइकन 5 बजीसम्म कसरी सेवा दिन्छ र उसले दिएको सेवा चाहिँ कति प्रभावकारी हुन्छ त भन्ने खालको क्वेसन हामीसँग उठिराखेको छ। त्यसैले हामीले आज छलफल गर्दा चाहिँ खाजाको ब्रेक चाहिँ कम्तीमा हाम्रो साथीहरूलाई दिनुपर्छ आधी घन्टाको टाइम भनेर हामी त्यो टाइम टेबललाई अलिकति ब्रेक चाहिँ गर्नु पर्यो खाना खाजाको टाइम चाहिँ भनेर। त्यसैले अब कसो नि अस्ति आधी घन्टा होइन 10 मिनट जति एकजना डाक्टर साहब चाहिँ खाजा खान निस्केको बेलामा पुरै भिडियो आएर खिचेर चाहिँ डाक्टर छैन भनेर भाइरल गराइदिइहाल्नुभयो।
उहाँ चाहिँ खाजा खान निस्किनु भएको रहेछ, आधी घन्टा पनि होइन, 10-15 मिनट मात्रै थियो। त्यसैले हामीले कम्तीमा किनभने उहाँहरू पनि फ्रेस हुनुभयो भने मात्रै उहाँहरूले दिने सर्भिस चाहिँ राम्रो हुन्छ, सेवा चाहिँ राम्रो हुन्छ। त्यसैले अब टाइम नलेख्दाखेरि पनि समस्या, अब सबै ओपिडीमा दुईजना डाक्टर साहब हुँदा चाहिँ पालो गर्नुहोस् भन्न मिल्यो, पालै पालो खानुहोस्। अब कति ठाउँमा एकजना मात्रै डक्टर हुनुभएको ठाउँमा त उहाँलाई पालो गर्नुहोस् भन्न पनि मिलेन, उहाँले छोडेरै बाहिर निस्किनु पर्ने हुँदा ओपिडीको के भन्छ टिकट काटेर चेक जाँच गरेपछि रिपोर्ट हेर्ने टाइमको यो बिचको टाइमलाई चाहिँ हामीले खाजा खाने ब्रेक, खाना खाने कम्तीमा ब्रेक चाहिँ दिनुपर्ने खालको अवस्था छ। डाक्टर साहबहरूको एउटा मनोबल उच्च राख्न सक्यौँ भने मात्रै हामीले उहाँहरूबाट सर्भिस लिन सक्ने हो। त्यो जबरजस्ती त गर कि गर, गर कि गर, तैँले गर्नै पर्छ भन्दैमा चाहिँ उहाँहरूबाट सर्भिस कस्तो आउँछ भन्ने कुराले पनि अलिकति मैले चाहिँ त्यो महसुस गरिराखेको छु। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ कसरी तनावमुक्त भएर कस्तो हुँदो रहेछ भने थुप्रै जीवन उहाँहरूले बचाउनु भएको छ, हरेक दिन चाहिँ जीवनसँग उहाँहरूले खेलेर उहाँहरूले बचाइरहनु भएको छ। तैँले आजसम्म यति जीवन बचाइस् भनेर हामीले धन्यवाद त दिएका छैनौँ, तर कहीँनिर क्रिटिकल्ली एउटा सानो केही समस्या भयो भने त्यो 100%मा 79% उहाँले राम्रो गरेको कुरा बिर्सिएर त्यो 1%लाई चाहिँ यति हाइलाइट गरेर त्यो डक्टर अपराधी हो भन्ने खालको एउटा मनोवृत्ति जुन सुरु भएको छ, त्यसले गर्दाखेरि एकदमै गाह्रो भएको छ। डाक्टर साहबहरू अहिले त अझै यो अपरेसनमा छिर्नै बरु हामी छिर्दैनौँ भन्ने खालको अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि मेरो गोविन्द दाई पनि यहाँ हुनुहुन्छ, यहाँको अभिभावक हुनुहुन्छ, हामीले यो इन्भाइरोमेन्ट तयार गरिदिएन भने धादिङ अस्पतालमा भोलि डाक्टर साहबहरू नभएर हामीले उपचार नपाउने खालको अवस्थाको सिर्जना हुने खालको अवस्था मैले देखिराखेको छु। त्यसैले उहाँहरूको मनोबललाई उच्च बनाउने, उहाँहरूको सुरक्षालाई कसरी मजबुत बनाउने र उहाँहरूलाई काम गर्ने इन्भाइरोमेन्ट कसरी बनाउने भन्ने खालको त्यो सहज वातावरण बनायो भने मात्रै यहाँ काम गर्ने खालको वातावरण बन्छ। यहाँ आउने बित्तिकै डाक्टर साहबहरूलाई कतिखेर यो धादिङ चाहिँ छोडेर म अन्तसर्व हुने भन्ने खालको तनाव सिर्जना हामीले गऱ्यौँ भने कसरी उहाँ हामीले सेवा पाउन सक्छौँ? त्यसैले गर्दाखेरि त्यो दायित्व हाम्रो हो, हामीले कसरी यसलाई इन्भाइरोमेन्टलाई राम्रो बनाउने भन्ने खालको हरेक कुरालाई नेगेटिभली हेर्ने, नेगेटिभली प्रचार गर्ने मात्रै कुराले चाहिँ हाम्रो सेवालाई पनि प्रभावित गर्छ कि भन्ने मलाई लाग्छ। त्यसैले यो खालको वातावरण बनाउने र उहाँहरूको मनोबललाई उच्च बनाउने र उहाँहरूको एउटा काम गर्ने जुन वर्किङ आवर्स छ, जुन पेसाको संवेदनशीलता छ, त्यसलाई उहाँ हेरेर उहाँहरूको सेवा सुविधामा पनि हामीले थप गर्नुपर्ने अथवा प्रोत्साहित गर्नुपर्ने खालको अवस्था म देख्छु। यो प्रति पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। र हामीले हाम्रा धेरै खालका समस्याहरू छन्। अघि नै हामीले भन्यौँ डायलिसिस हामीले बल्ल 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 चाहिँ वेटिङ लिस्टलाई हटाएको थियौँ, फेरि अब मेसिन बिग्रियो, मेसिन बिग्रिने बित्तिकै तिनवटा मात्रै चलिरहेको छ, फेरि वेटिङ लिस्ट चाहिँ सुरु भएको छ। त्यसले गर्दाखेरि मन्त्रीज्यूले प्रतिबद्धता गरिसक्नु भएको छ हामी मेसिन थप्छौँ भनेर। सबैभन्दा समस्या चाहिँ यो डायलिसिसको चाहिँ कस्तो रहेछ भने मेसिन बिग्रिने बित्तिकै त्यसलाई बनाउने ह्युमन रिसोर्स नपाइने, हामीले एकदमै वेट गर्नुपर्ने, अनि एक हप्ता महिना दिनमा मात्रै उहाँहरू आइदिने, अनि आएपछि पनि बनि नहाल्ने, यस्तो खालको समस्या। र एउटा मेसिन 4 वर्षदेखि लगातार चलिरहेको छ, त्यसको पनि एउटा क्षमता होला, कतिन्जेल सर्भिस दिन सक्ने भन्ने होला। त्यो हरेक दिन चाहिँ 24 घन्टा 4 वर्षदेखि चलिरहेको छ। हामी रातिको 1 बजेसम्म डायलिसिस सेवा दिइराखेका छौँ। अहिले हाम्रो साथीहरू राति 1 बजेसम्म डायलिसिसको सेवा दिइराख्नु भएको छ, 3 सिफ्टमा गरिराखेका छौँ। त्यसो गर्दाखेरि पनि हामीले चाहिँ 7-8 जना चाहिँ अहिले वेटिङ लिस्टमा छ। त्यसैले गर्दाखेरि हामीले यो सेवालाई अझै प्रभावकारी बनाउनको निमित्त हामीले थप सपोर्टको अपेक्षा गरेका छौँ। र यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। यो अस्पतालले अघि नै मैले भने एकदमै समस्यामा हामीले के भनेका छौँ भने यो अस्पतालमा आएर पैसा नभएकै कारणले कोही पनि मान्छे चाहिँ सेवा नपाओस्, पाएन भन्ने खालको अवस्था सिर्जना नहोस् भन्ने हिसाबले हामीले काम गरिराखेका छौँ। त्यो खालको प्रयत्न हामीले गरेका छौँ। हरेक मान्छे यहाँ आएपछि उसले सर्भिस पाओस्, सेवा पाओस्, पैसा नभएको कारणले अथवा केही नभएको कारणले मैले पाइनँ, मैले उपचार पाइनँ भन्ने अवस्था नहोस् भनेर भनिराखेका छौँ। र त्यो हिसाबले हामीले गरी पनि राखेका छौँ। हामीले सामाजिक सेवा इकाइलाई प्रभावकारी रूपमा सञ्चालन गरिराखेका छौँ। अनि त्यसले अब अर्को समस्या भने हामीले भनिराखेका छौँ करिब 8 करोड रुपियाँ बिमाकोबाट हामीले प्राप्त गर्नु छ। एउटा यत्रो अस्पताल छ, अरू कुनै चाहिँ स्रोत साधनहरू छैन, अरू आम्दानीको स्रोत छैन विकास समितिको, अनि 8 करोड रुपियाँ चाहिँ प्राप्त गर्न बाँकी हुँदाखेरि हामीले टाइमली औषधि हस्पिटलमा किन हुँदैन भन्यो भनेदेखि हामीलाई भेन्डरले टाइमली औषधि दिँदैन, किनभने उसलाई पैसा तिर्नु छ थुप्रै, हामीसँग तिर्न सक्ने पैसा छैन। हामीले स्टाफको तलब रोकेर भेन्डरको पैसा तिरेका छौँ, औषधि खाली नहोस् भनेर, बरु तपाईँहरूलाई 1 महिना पछाडि पैसा दिन्छौँ है भनेर रोकेका छौँ। त्यसैले गर्दाखेरि यो बिमाको चाहिँ बिमा अब किनभने हाम्रो त 70-80% जस्तै बिमाबाट कभर भइरहेको छ। त्यसैले बिमाको पैसा इन टाइम आउन सकेन भने यस्ता खालका साना अस्पतालहरू अब जोखिममा हुने खालको सम्भावना एकदमै धेरै छ। त्यसैले गर्दा यसलाई पनि कसरी सोलुसन गर्ने हो भन्ने कुरामा चाहिँ मन्त्रीज्यू र सचिवज्यूको ध्यानाकर्षण गराउन चाहे। यसलाई हामीले टाइमली सोल्युसन गर्न सकेनौँ भने अस्पतालहरू आर्थिक क्राइसिस हुन्छ र यहाँबाट हामीले व्यवस्थापनमा समस्या हुने खालको अवस्था चाहिँ हामीले देखाएको छौँ। त्यो कुरामा पनि हामीले चाहिँ सङ्घीय सरकारसँग बसेर यहाँहरूले कसरी चाहिँ यसलाई गर्नुपर्ने कुरालाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र आज म पत्रकार साथीहरूलाई अनुरोध गर्छु, यो सिस्टम चाहिँ प्रभावकारी छ, राम्रो छ र भोलि दीर्घकालीन रूपमा यसले चाहिँ हाम्रो हरेक व्यक्तिको स्वास्थ्यको रेकर्ड राख्ने कुराले पछिको उपचारमा समेत सपोर्ट गर्छ भन्ने कुरालाई, त्यो म्यासेजलाई यहाँहरूले पनि बाहिर लगिदिनु हुनेछ। र त्यो कुराले चाहिँ अलिकति यो मैले अघि नै भने एक महिना डेढ महिना हामीलाई लाग्न सक्छ यो कुरामा अभ्यस्त हुनको लागि। त्यो बेलामा केही काममा ढिलासुस्ती भएको अनुभव पनि हामीलाई हुनसक्छ, तर पनि यसले दीर्घकालीन रूपमा राम्रो गर्ने हुँदाखेरि हामीले यसलाई प्रभावकारी रूपमा सञ्चालन गरिराखेका छौँ र गर्नेछौँ। म यो कार्यक्रममा आइदिएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा माननीय मन्त्रीज्यू, चाहिँ सचिवज्यू, यसै गरी माननीय सांसदज्यू, प्रदेशबाट हाम्रो डाइरेक्टर साहब आउनु भएको छ, WHO को साथीहरू आउनु भएको छ, म सबै पत्रकार साथीहरू आउनु भएको छ, म सबैजनालाई हार्दिक धन्यवाद दिन्छु। र आगामी दिनमा पनि यो अस्पताललाई राम्रो बनाउनको निमित्त, समुन्नत बनाउनको निमित्त, यहाँको सेवालाई प्रभावकारी बनाउनको निमित्त यहाँहरू सबैको सकारात्मक सुझाव, सकारात्मक सल्लाह र सहयोगको अपेक्षासहित यो कार्यक्रम यही सकिएको घोषणा गर्दछु। धन्यवाद।